ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणले सरकारसँग निजी कम्पनी जस्तो व्यवहार गरेको भन्दै आपत्ति जनाउनु भएको छ। सरकारी निकायले आफ्नो उत्तरदायित्व भुलेर उद्योगहरूमा विद्युत आपूर्ति बन्द गर्ने जस्तो गैर जिम्मेवार निर्णय गरिएको भन्दै प्राधिकरणको नेतृत्वप्रति असन्तुष्टि व्यक्त गर्नुभएको हो। शुक्रबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता रकम असुली गर्ने क्रममा प्राधिकरणले 6वटा उद्योगको विद्युत आपूर्ति बन्द गराएको विषयमा छलफल गरिएको थियो। छलफलमा मन्त्री खड्काले सरकारको निर्णय नमान्ने भन्ने पनि हुन्छ भन्दै प्रश्न गर्नुभयो। उहाँले प्राधिकरणले उद्योगको विद्युत आपूर्ति बन्द गरेर झनै समस्या खडा गरेको उल्लेख गर्नुभयो। त्यसको समाधानका लागि विद्युत आपूर्ति नरोक्ने तर आवश्यक परे सोही उद्योगको कम्पनी सम्पत्ति नै जफत गरेर राज्यले असुल गर्ने बाटो रहेको पनि स्पष्ट पार्नुभयो।
कठिन समयमा निर्णय गर्नुपर्ने, हामी त जनताप्रति उत्तरदायी, मुलुकप्रति उत्तरदायी हुनुपर्ने मान्छेहरू हौँ, हामी जनप्रतिनिधि हौँ। त्यहाँ बोर्डमा नियुक्त गरेका दुईटा सदस्यले नोट अफ डिसेन्ट लेख्नुभयो। मान्दै मान्नु न, तर्क कुनै छैन। गजब छ यो। प्रधानमन्त्रीको निर्देशन, सरकारको निर्देशन एउटा संस्थाले नमान्ने भन्ने हुन्छ? भोलि दायित्व बोध त त्यो सरकारले गर्ने होला नि। मान्नु एकछिन प्राधिकरण टाट पड्लियो, त्यसको क्षतिपूर्ति सरकार मार्फतै होला नि।
मन्त्री खड्काले उद्योगहरूबाट थप नोक्सानी राज्यले बेहोर्न नदिन पनि विद्युत आपूर्ति बन्द गर्न नहुने धारणा राख्नुभयो।